प्रधानमन्त्री जस्तो गरिमामय कुर्सीमा बसेको व्यक्तिमा जनताप्रति अलिकति पनि जवाबदेहिता र संवेदनशीलता देखिएन। नेपाली जनता दुःख कष्ट भोगिरहेको बेलामा पनि सरकारमा आफ्नो जिम्मेवारीको बोध भएन। जनता भोक भोकै मरिरहेको अवस्था छ। क्वारेन्टाइनको प्रोपर व्यवस्था नभएर क्वारेन्टाइनमै कै कारणले क्वारेन्टाइनमा बसिरहेको व्यक्तिबाट एक अर्कोमा कोरोना भाइरस सरिरहेको अवस्था छ। बोर्डरमा जनता आएर त्यतिकै बसिरहेको अवस्था छ, तर सरकारलाई टुक्का उखान र कमिटीबाट फुर्सद छैन। सत्ता र भत्तामा लीन सरकारको संवेदनशीलता र राष्ट्रियता दुइटैमाथि सवाल उठ्दछ। खोक्रो र उग्र राष्ट्रवादको नारा दिएर भ्रष्टाचारलाई ढाकछोप गर्ने र कुर्सीलाई बचाउने खेलभन्दा बढी अहिलेसम्म सरकारले केही पनि गर्न सकेको छैन। संसद भवनमा युनिटी सिस्टम र बेसारको कुरा गरेर सरकारले आफ्नो सुझबुझलाई आम नेपाली जनताको सामने छर्लङ्ग पारिसकेको अवस्था छ। कुनै पनि देशको राष्ट्रियताको प्रतीकलाई इङ्कित गरी सत्यमेव जयते कि सिंहमेव जयते भनेर अन्तर्राष्ट्रिय जगतमा प्रधानमन्त्रीले आफ्नो गरिमा र नेपालीहरूकै बौद्धिकतामाथि प्रश्न चिन्ह खडा गराएका हुन्। भोलिको दिनमा विदेशबाट फर्किने युवाहरूको लागि चिन्ता छैन। तपाईँको यस्तो विषम परिस्थितिमा पनि सरकारलाई कर उठाउने चिन्ता छ। अब चाहिँ अति नै भयो, नेपाली जनताले नसहने भयो। सरकारको कामकाज खोज्दै देशभरिकै बौद्धिक जमातले आन्दोलन गरिरहेको यो समयमा यो आन्दोलनलाई नेपाली आम जनता र युवाहरूको समर्थन छ र यसकै आधारमा म के भन्न चाहन्छु भने प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ।